अनि यो भुँडीबाट पुत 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 आन्द्राहरू निस्क्यो हेर्नुहोस् है, त्यो गोली लगाएर चाहिँ छिडिया रहेछ होइन।
आफ्नो लास पनि घरको मान्छेले नभेट्ने भयो भन्ने धारणा चाहिँ सोध्यो, त्यही हो। नराम्रो कुरो मान्छे गर्ने भए त्यसको मनमा दायाँ बायाँ नभए भए म कसरी बाँच्थेँ र कसरी उहाँले त्यो वास्तै गरेन थियो, त्यो म उहाँले बोकेर नलगे पनि म त्यहीँ मर्थेँ।
कसरी बच?
जस यो बायाँपट्टिको क्षेत्र चाहिँ जस अलिकति के त्यस धेरै नै क्षति भएको थियो। अरू त खासै त्यस्तो देखेन। जस्तो यतापट्टि हेर्दाखेरि चाहिँ अहिले जुन तपाईँले देख्नु भएको छ त्यो खासै बिरामी पनि छैन म अरूले देख्दाखेरि।
हजुर, हो,
अब भित्रभित्र अब के छ भन्ने कुरो त अब त्यो सबै आफूलाई मात्रै थाहा छ, त्यो सबै हजुर।
आफ्नो ज्यानलाई मात्रै थाहा छ है। अनि खासमा चाहिँ हाम्रो 3-4 बजेभन्दा पहिला त केही पनि भएको थिएन। जब अन्तिममा त्यो चारैतिरबाट आएको थियो नि गोलीहरू माथिबाट माथिबाट चारैतिर, ल उनीहरूभित्र छिर्ने छिर्ने बेला भनौँ न, त्यतिखेर गोली लाग्यो हजुरलाई?
त्यो म अब त्यसमा चाहिँ के भयो भने अब जुन हाम्रो माथि ओपीको जिपिएमजी पोस्टमा भइसकेको थियो नि, त्यो जिपिएमजीको मान्छे हाम्रो ढलिसकेको थियो नि, त्यो हाम्रो त्यो पोस्टको मान्छे ढलेर त्यो हात मात्रै छोडेर पनि अब मान्छे नै डेड भइसक्यो, ऊ भइसक्यो छिरिसक्यो भन्ने थाहा भएपछि सायद त्यतिखेर नै होला मेरो गेसमा चाहिँ।
हो, आइसक्यो मान्छे। हो हो, म पनि त्यो जब त्यो माथि जिपिएमसी टोली ढल्यो नि, त्यो तलको टोली लगेर त्यो जिपिएम मेरो 4 नम्बर पोस्ट, जिपिएम जी 5 नम्बर भयो, त्यही 4 नम्बर पोस्टबाट त्यहाँ जाँदा जाँदै फर्किएर आइसकेको थियो टोली। त्यो भएर हामी सबै तलतिर आयौँ। तल आएर म चाहिँ त्यो तपाईँको लगभग तपाईँकै पोस्टबाट यतातिर हाम फाल्ने भिरबाट होइन। अनि त्यस पछाडि तपाईँ चाहिँ गोली लागिसकेपछि के गर्नु, त्यहाँबाट कहाँ जानुभयो?
त्यहाँबाट चाहिँ गोली या बम जुन लाग्यो त्यहाँबाट चाहिँ म के लागिसकेपछि चाहिँ म चाहिँ अब एकचोटि त अब के जस्तो लागेन, झट्ट आयो तातो आयो छर्लक्क केही न केही के भएको जस्तो लागेन। लास्टमा यसो 5-10 मिनटपछि जस्ट 5-10 मिनट जस्तै भइसकेपछि चाहिँ पुरै जताततै अब ब्लडिङ भइसकेपछि ए मलाई नि लागेछ यस्तो भएछ भनेर म जुन हाम्रो त्यो एकचोटि भैँसी कि गाई लडेको थिएँ नि त्यो हेलिप्याडको यतातिरबाट, म त्यहाँबाट करिब करिब मर्ने नै भनेर अब यस्तै नै भइसकेपछि अब करिब करिब म अब यहाँबाट बाँचे बाँचेँ, अब मरे मर्छु, अब यहीँबाट तल लगाउँ, यहाँ बाँच्ने सक्ने सम्भावना त यहाँ कसैले कसैले बचाउने र कसैले कसैले त्यहाँ बच्छ भन्ने पनि आश पनि थिएन।
थिएन,
हाम्रो त्यस्तो अवस्था पुगिसकेको थियो। अब यहाँबाट जाने, अब काल आए मर्छ काल नआए मर्दैन भने त्यहीँबाट घिसेर समातेर त्यहाँ त घाँसहरू समाती समाती त्यहाँबाट तल झर्दै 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 पुग्यो, म खोलानिरसम्म पुग्यो
त्यो ओह्रालो खोलामा हिँड्नुभयो।
जुन। अनि त्यसपछि खोला पुगेपछि अनि एक दिन पछाडि हाम्रो एउटा क्याप्टेन साहब हुनुहुन्थ्यो हाम्रो, के नाम हो त्यसको मलाई नामै बिर्सिए त्यसको,
कुनको हजुरकै उसको हो कि देवीदलको होइन, सिरिजङको हो कि?
यता देवीदलको सिरजङ्गो एउटा लकडाउन र क्याप्टेन थियो, अनि देवीदलको एउटा लकडाउन र क्याप्टेन थियो नि, त्यो चाहिँ देवीदलको थियो।
देवीदलको भनेको 81 हान्नेवाला कि?
अनि त्यो अलिक केटा खालको, त्यो विनय के भन्ने त्यसको
ए विनय चन्द्र बास्तोला, अलिक तालुमा कपालमा अलिक कम कम भएको।
के त्यस्तै अलिकति त्यो अलिकति फर्ताफुर्ती गर्थ्यो ठुलो गर्ने खालको, त्यो चाहिँ भेटेको थिएँ मैले। त्यसपछि अब ऊ त के भएको थिएन त्यतिकै मल्ल भइहाल्यो। त्यसपछि त छोडेर गइहाल्यो नि उसले नि, कहाँ गयो कहाँ गयो। त्यसपछि
तपाईँ र ऊ साथमै हुनुहुन्थ्यो, एकचोटि भेट भयो,
एकचोटि त्यो त्यहाँबाट गएर घिसेर घिसेरै जङ्गलमा एकचोटि भेटेको, उसलाई नै भेटेको थिएँ मैले भेट्न त।
केही भनेन तपाईँलाई गोली लाग्दा केही त
उसले अब भने नि नभने नि अब त्यतिखेर हुन त ऊ आफैलाई पनि बाँच्नको ऊ मर्नु या बाँच्छु भन्ने त्यति थाहा थिएन।
बाँच्नलाई?
अब सेट चाहिँ थियो उसँग, तर सेटमा पनि कन्ट्याक्ट त्यति ऊ थिएन।
हो, हो,
अनि उसले मलाई सहयोग गरिदिएको भनेको एकचोटि तल पुगेर उसको लाइफ ज्याकेट भिजाएर चाहिँ ज्याकेट निचारेर पानी चाहिँ खुवाइदिएको, त्यति चाहिँ सहयोग गरिदियो,
गरे रहेछ, गरे रहेछ, गरे हो।
त्यो चाहिँ सहयोग गरे। त्यसपछि चाहिँ म अलिक देखे पनि चिन्दिनँ होला सायद। आएर
लाइफ ज्याकेट उसले लाएरै गएको थियो उसले, ए त्यसबाट पानी भिजाएर पानी खुवाइदियो तपाईँलाई।
ज्याकेट थियो उसँग, पानी अलिकति खुवाइदियो।
अनि त्यसपछि म व्यवस्था गर्छु भन्ने गर्दा गर्दै अब नसक्ने थिएँ, त्यसो ऊ हिँड्न सक्ने म नसक्ने थिएँ, त्यसरी कहाँ गएँ त्यसपछि चाहिँ अब त
उसलाई त उताको टोली आयो, ऊ पनि आफू परान त अब लडाइँको बेला एउटा हिसाबले जति सोचे पनि बाँच्न त आफू आफै खोज्दो रहेछ मान्छेले होइन। उसलाई त्यति दोष पनि नसम्झौँ है।
हजुर
तर मेन कुरा चाहिँ कस्तो कि उसले उसको त कन्ट्याक्टमा आइसक्यो, उसलाई त के अरे उसको अजय दलको कसाबले कन्ट्याक्ट गरेर पछि रेस्क्यु गरे उनीहरूलाई चाहिँ। तर तपाईँ चाहिँ त्यहाँबाट कता जानुभयो त्यस पछाडि? एक दिन त्यहीँ बित्यो, एक दिन भेट्नुभयो, त्यही दिनै भेट्नुभयो कि अर्को दिन भेट्नुभयो?
एक दिन
त्यही दिनै भेट्नु,
त्यही दिन भन्दा अर्को दिन भेटेको मैले, अर्को दिन भेटेको उहाँलाई चाहिँ।
अर्को दिन,
त्यसपछि अब सिधै कुरा म हिँड्न सक्ने अवस्था थिएन। जति जति अब यो अब बालबच्चाकै जस्तो उमेरमा गरेर म हात खुट्टा टेक्ने, अलिकति घिसेर्दै हिँड्दै हिँड्दै अब जहाँ जहाँ पुग्छ त्यहीँ म सुत्दिन्थेँ, त्यहीँ अब उ गरिदिन्थेँ, त्यहीँ रात बिडाउँथेँ, त्यहीँ त्यसरी नै ढलिदियो। अनि त्यसपछि हिँड्दा हिँड्दै पो पुग्यो।
7 दिन हो नि हजुरको, थोडा दिन हो र 7 दिन त।
7 दिन चाहिँ हो। 7 दिन चाहिँ मैले खासै भन्यो भने उहाँहरूले जब त्यो भयो त्योपछि उहाँले नभेटेसम्म चाहिँ मेरो मुखमा चाहिँ अन्न भनेको एउटा केही पनि परेन,
माथि जङ्गलमा छटपटाइरहेका थिए रहेछन्।
ठाउँ भनिदिनु न, ठाउँ कता थियो लोकेसन?
तिसेलीको ठ्याक्कै तलतिरको ठाउँ कालापातल भन्ने ठाउँमा।
ए यता यतै होइन त, यो
हजुर हजुर हजुर, त्यो तिसेली भन्ने ठाउँ हो, त्यसको सिधै तलको जङ्गल छ नि, हो त्यो कालापातल भन्ने ठाउँ नदीको अलिकति माथितिरको ठाउँ हो त्यो।
हजुर हजुर
खाएन। त्यसो अब अनुभव पनि भयो, यतिसम्म पानी मात्रै खाएर 7-8 दिनसम्म चाहिँ हामी जो बाँच्न सक्दो रहेछ, खानै खानुपर्ने भन्ने पनि छैन रहेछ, पानीको भरमा चाहिँ बाँच्दो रहेछ भन्ने चाहिँ त्यस मैले चाहिँ अब फुल्ली भोगेँ पनि, अनुभव पनि गर्यो, सबै त्यस्तै भयो। बस्नु चाहिँ हामी फेरि बल देखाएर बसे जस्तो गरेर बस्दियो, हाम्रो मेन कुरो भएन। अब अहिले पो अब समय भयो, त्यतिखेर त माओवादी र आर्मी सर्मी भनेको त सबै दुश्मन जस्तै हो। मान्छेले त्यत्रो दुःख गरेर बनाएको ठाउँमा गएर बस्नु भनेको हाम्रो नै गल्ती जस्तो लाग्छ मलाई त्यतिखेर त।
हो नि, उनीहरूकै क्याम्प रहेछ पहिला है।
उनीहरूको क्याम्पमा हामी गएर बसेपछि जसलाई पनि रिसाउँछ नि। तपाईँको अब भनौँ न यहीँ पनि आएर म एकछिन बसेर बस्दिएर मै राजा हुने गरेपछि तपाईँलाई रिस उठ्छ, मेरो घरमा आएर तपाईँ उ गऱ्यो भने तपाईँले एक दिन पनि सुहाउने त, त्यसपछि जसलाई पनि रिस उठ्ने कुरा हो। उहाँले पनि त्यहीँ भन्नुभएको छ किरा परिसकेको थियो मलाई यहाँ किरा, यो काठमाडौँ आउँदासम्म पनि किरा परिसकेको थियो। म जतिखेर मलाई त खासै किरा परेको भन्ने कुरा त्यति याद थिएन, त्यो एकचोटि ढलिसकेर त यहाँ ठ्याक्कै यहाँबाट किरै देखेँ स्वयं आफैले, अनि त्यसपछि किरा नै परिसकेको थिएँ ज्यानमा।
किरा परिसकेको थियो त्यो उ भयो होला तपाईँको घाउमा चाहिँ त्यतातिर झिङ्गाहरू हुन्छन्, तपाईँले आफूले गर्न भ्याउने कुरो भएन त्यहाँबाट नि है।
हजुर हजुर,
तपाईँ खुट्टामा गोली लागेको थियो कि यहाँ मुमा कहाँ कहाँ थियो?
यहाँ लागेको थियो, अनि त्यसपछि यहाँ खुट्टामा यहाँ लागेको छ, अनि यतापट्टि लागेको छ। भयो नि जस अहिले चाहिँ ठिकै छ, हिँड्न सकिरहेछ, अझै अलिअलि काम गर्न सके पनि काम गर्न पनि सकिरहेछ। त्यसपछि उहाँले नै खबर गरेर अब साथी ल्याएको चाहिँ अब उहाँले नै हो। अब मैले त अब अर्की ल यसले भन्ने कुरा पनि सक्न सकेन, अब भन्न पनि अब के भन्नु र, सके पनि नसके पनि त्यस्तो अवस्थामा मैले उहाँले नै ल्याएको हो खासै। उहाँले नै साथी लिएर उहाँले नै ग्रुप गरेर कतिखेर बेलुका बेलुका कतिखेर चाहिँ उहाँले लानुभएको हो। यति टाइम चाहिँ यतिखेर नै भन्ने मलाई याद भएन, बिहान हो कि बेलुका हो। उहाँले नै साथी ल्याएर उहाँले नै गाउँलेलाई बोलाएर अनि त्यसपछि उहाँले नै लानुभयो। अनि त्यसपछि अर्को एकजना दुईजना भेट्न त मैले दुईजना उहाँको भेटिसकेँ, कालीकोटकै साथीहरू मेरै घर, स्वयं मेरै घरमै आइपुगिसके। उहाँहरू चाहिँ अब व्यापार बिजनेसको सिलसिलामा कपडा सपडा बेच्नु हुँदो रहेछ। त्यति नाम चाहिँ मलाई त्यति थाहा भएन। मैले उहाँलाई मेरो बारेमा मैले भन्दा नि सबै उहाँहरूलाई थाहा रहेछ। अनि त्यही भएर मैले गाउँमा घरमा त्यसो चिया सिया खुवाएर खाजा खुवाएर दुईचोटि चाहिँ चिया खाजा खुवाएर चाहिँ मैले स्वयं पठाइदिएको छ। अनि उहाँको अब अरू त मैले के गर्न सक्थेँ र, साथ सहयोग स्वरूप मैले एउटा लुगा चाहिँ उहाँको किनिदिएको थिएँ, त्यति मात्रै मैले गरेको साथ सहयोग।
आहा आहा, कस्तो राम्रो है।
चाहिँ अलिकति खुट्टा टेक्न नसक्ने हिसाबले चाहिँ म चाहिँ त्यहाँ पालमा बसिरहेको थिएँ। त्यो लगभग हाम्रो त्यो 23 गते चाहिँ त्यो सामान आउने र आएन, ठ्याक्कै त्यहाँ सामान हाम्रो हेलीबाट जस अनलोड भयो।
त्यही मौका पारेर हाम्रो माथि पोस्टबाट हामीलाई खासै फायर गरेको त हो नि, फायर भरे हो। त्यसपछि त अब लगभग 4 बजी नै हाम्रो मोटामोटी 4 बजे 5 बज्नुभन्दा अगाडि नै भएको खासै हाम्रो त्यो सुरु त। त्यतिखेर हुने बित्तिकै भद्रगोल भइहाल्यो। अनि त्यसपछि म त्यहीँ नजिकै भएर सके नि नसके नि अब खुट्टै काटे नि सके नसके नि त्यहाँ गएर अब पोस्टमा गएर जे अलिअलि सहयोग गर्दै हाने, मैले नि सकिएको हान्यो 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 होला, हानेन होला, त्यहीँ छ आफ्नै त्यहाँ हुन्छ, त्यस सकेको गरेको थियो।
लडाइँ राति चाहिँ कस्तो लाग्थ्यो? अब जित्छौँ जस्तो लाग्थ्यो कि कस्तो लाग्थ्यो राति चाहिँ?
लडाइँ जित्छ न हर्छ भन्ने चाहिँ मलाई त्यति उ लागेको थिएन। लगभग 2:30सम्मको तुलनामा हेर्दाखेरि चाहिँ ए अब 2:30 3को हाराहारी त्यतिसम्म त हाम्रो खासै भने त्यति हाम्रो मानवीय क्षति नै भएको थिएन, केही भएको थिएन।
केही पनि थिएन।
त्यति मोटामोटी त्यो पहिला पहिला जुन हाम्रो एकचोटि बेलुका 5-6 बजीतिर एकचोटि हेली आएको जस्तै गरेर त्यतिखेर पनि राति पनि हामीले आएर हेलीले सहयोग गरिदिएको भए लगभग हर्ने सम्भावना चाहिँ त्यति देखाएको थिएन। तर के गर्नु, दुर्भाग्यवश हेली पनि आइदिएन।
821 बिग्रियो, माथि जिपिएमजी गयो।
एक बिग्रियो, माथि जिपिएमजीको अब रोग परेर जिपिएम रोग पनि पर्यो, अब मान्छे पनि ढल्यो, त्यही कारणले पनि ढलेको हरेको हुनु सक्छ मेरो विचारमा। म त्यो जुन उहाँहरूले घरमा लगेर राख्नुभयो भन्नुभएको थियो, सातो त्यो उहाँहरूले घरमा लगेर राख्नुभयो, त्यसमा त्यो दिन होइन, त्यसमा लगभग म 2 दिनदेखि 3 दिनसम्म बसेँ होला सायद
सातौँ दिन हो दिन उहाँले। बाबा 10 दिन पुग्यो।
मोटामोटी। त्यो उहाँहरूको घरमा म 3 दिन, मेरो केसमा चाहिँ 3 दिनभन्दा बढी बसेन।
अनि।
अनि 3 दिनको बिहान 2 दिन त स्योरै मलाई थाहा छ, 3 दिनमा को लगभग 3 दिनको हाराहारीमै होला म 10-11 बजीतिर, 10 बजी 9-10 बजीतिर उहाँले जुन त्यो प्रेम साईले दाईले अब बुवा नै भनौँ देउता नै भनौँ उहाँले भन्नुभएको थियो, त्यस्तै गरेर उहाँले नै उहाँले भन्नुभन्दा उहाँले यहाँ जुन उहाँले भन्नुभन्दा अगाडि नै मलाई थाहा थियो कि टिचरले चाहिँ त्यो पिलीमा क्याम्पमा गएर भनेको भन्ने चाहिँ थाहा थियो त्यहाँको स्कुलको टिचरले, तर त्यो उहाँले त्यो चिठी लेखेर दिएको भन्ने कुरा चाहिँ मलाई त्यति थाहा थिएन।